लुका 12 को हामी 13 देखि मूर्ख धनी मानिसको दृष्टान्त भनेर माथि लेखेको छ नि, हो त्यहाँदेखि हामी हेर्नेछौँ। ल, म पढ्नेछु यसलाई। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुहरूलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदिउन् भनेर येशू ख्रीष्टलाई एकजना मानिसले यहाँ भनेको छ। अनि येशू ख्रीष्टले यहाँ भन्नुभएको छ, मित्र, कसले मलाई तिमीमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो भनेर येशू ख्रीष्टले त्यो एकजना मानिसलाई यहाँ भन्नुभएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन भनेर त्यहाँनिर त्यो एकजना मान्छेलाई चाहिँ यहाँ येशू ख्रीष्टले जवाब दिनुभएको छ। अनि यो कुरालाई प्रष्टसँग बुझाउनको लागि येशू ख्रीष्टले यहाँ एउटा कथा भन्नुभएको छ, दृष्टान्त भन्नुभएको छ है। त्यहाँ यो दृष्टान्त चाहिँ कस्तो छ हामी हेरौँ 16 देखि। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ भनेर त्यसले यहाँ सोचिरहेको छ। तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा, पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। त्यहाँनिर चाहिँ येशू ख्रीष्टले एउटा कथा भन्नुभएको छ, एउटा मानिसलाई लिएर चाहिँ त्यहाँ बुझाउन खोज्नु भएको छ। यहाँ एकजना मानिसले चाहिँ त्यहाँ मेरो अंशबन्डा गरिदिनुहोस् भनेर त्यहाँ भनेको छ येशू ख्रीष्टलाई आएर। अनि ऊ चाहिँ कस्तो एउटा लोभी विचारको मानिस हो भनेर चाहिँ येशू ख्रीष्टले त्यहाँ बुझ्नु भएको छ। त्यसै कारण चाहिँ होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उनको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। हामी मानिस जातिमा कहिले हामीमा प्रशस्तता हुन्छ भने कहिले प्रशस्त हुँदैन। सबै मानिस चाहिँ जहिले पनि प्रशस्ततामा नै रहिरहँदैन, अनि उसको दिनहरूमा चेन्जेसहरू आइरहेको छ। अनि यहाँनिर चाहिँ एउटा धनी मानिस छ, अनि उसको चाहिँ उब्जनी त्यतिखेरको समयमा चाहिँ भेडा बाख्रा धन यस्तो पैसा रुपियाँहरूभन्दा पनि त्यतिखेरको धन सम्पत्ति चाहिँ भेडा बाख्राहरू होइन, धानहरू, खेतीबालीको उब्जनीहरू थियो। पहिला पहिला हाम्रो नेपालमा पनि त्यस्तै थियो नि होइन, मान्छेहरूले चाहिँ उब्जनी गरेको भेडा बाख्राहरू पालेको चाहिँ उनीहरू धेरै धनी मान्छे हुन्थे। तर अहिलेको समयमा चाहिँ पैसा रुपियाँहरू जोसँग ब्याङ्क ब्यालेन्स छ ऊ चाहिँ एकदमै धेरै धनी भनिन्छ। अनि त्यतिखेर पनि यो धनी मानिस चाहिँ एकदमै धेरै धनी थियो। अनि त्यसले चाहिँ अब यति धेरै उसको बारीमा उब्जनी भएको थियो। अनि त्यसपछि उसले चाहिँ त्यहाँनिर चाहिँ त्यो जुन उसको सानो ढुकुटीहरू धान राख्ने ठाउँ, गहुँ चामलहरू राख्ने ठाउँ चाहिँ अब भत्काएर चाहिँ म ठुलो बनाउँछु, अनि त्यसपछि त्यहाँनिर सबै मेरो अन्नहरू चाहिँ त्यहीँनिर राख्छु। अनि त्यसपछि उसले आफ्नो प्राणलाई भनेको छ। यहाँनिर चाहिँ आफूले आफूलाई त्यो धनी मान्छेले भनिरहेको छ कि ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर भनेर भनेको छ। आफूले आफूलाई त्यो मान्छेले भन्दैछ, अब सबै कुरा तेरो लागि छ, अब चाहिँ खाने, मोज गर्ने, बस्ने मात्रै त्यहाँनिर उसले भनिरहेको छ। तर परमेश्वरले त्यसलाई भन्नुभएको छ, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने भनेर भनेको छ है। अनि त्यहाँनिर चाहिँ अब त्यो रातै मर्यो भने चाहिँ त्यो सबै सम्पत्ति चाहिँ कसको हुने? उसले चाहिँ परमेश्वरलाई खोजेको छैन, परमेश्वरमाथि भरोसा राखेको छैन, आफूमाथि भरोसा राखेको छ। अनि त्यसपछि उसको जीवन चाहिँ परमेश्वरको हातमा छ भनेर चाहिँ उसले केही पनि सोचेको छैन। ऊ चाहिँ एउटा अजम्बरी जस्तै त्यहाँनिर उसले खा पी मोज गर भनेर त्यहाँ बसेको छ। तर त्यो राति नै तेरो प्राण चाहिँ परमेश्वरले लिनुभयो भने चाहिँ के गर्ने त? आज राति नै त मरिस् भने यो धन सम्पत्ति के हुन्छ?
भनेर चाहिँ त्यहाँ परमेश्वरले भनिराख्नु भएको छ। अनि परमेश्वरले त्यही कुरा हामीलाई पनि भनिराख्नु भएको छ। अनि उहाँमाथि भरोसा चाहिँ हामीले राख्नुपर्छ। उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले हामीलाई जीवन दिनुभयो, जसले चाहिँ उहाँमाथि भरोसा राख्छ तिमीहरूलाई सबै कुरा म दिन्छु भनेर भन्नुभएको छ परमेश्वरले। तर हामी आफैमाथि भरोसा राख्छौँ, हाम्रो धन सम्पत्तिमाथि भरोसा राख्छौँ, हाम्रो खेतीबालीहरूमाथि हामी भरोसा राख्छौँ। तर पहिलो जुन कुरा चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नुपर्ने हो, परमेश्वरलाई गर्नुपर्ने हो, परमेश्वरको वचनअनुसार जिउनुपर्ने हो, त्यो कुरा चाहिँ हामीले गरेनौँ भने चाहिँ हामीलाई सबै कुरा हामीलाई बनाउने परमेश्वर त उहाँ हुनुहुन्छ नि त। उहाँले त हाम्रो जीवनमा जुन एक्सन पनि लिन सक्नुहुन्छ। त्यसै कारण चाहिँ हामीले चाहिँ हाम्रो भरोसा हाम्रो सबै कुराहरूभन्दा माथि चाहिँ परमेश्वरलाई राख्नुपर्छ। अनि परमेश्वरले चाहिँ हाम्रो सबै कुराहरूमा सुरक्षा दिनुहुन्छ र हेरविचार गरिदिनुहुन्छ। अनि यहाँनिर 21मा आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ भनेर भनेको छ। आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने, आफ्नो चिन्ता गर्ने तर परमेश्वरको डर भए नमान्ने, व्यवस्था गर्ने मान्छेको अवस्था चाहिँ यस्तै हुन्छ भनेर भनेको छ। अनि त्यसपछि यहाँनिर चाहिँ परमेश्वरमाथि भरोसा नराख्ने मानिसहरू चाहिँ कस्तो हुन्छन् भनेर चाहिँ यर्मियाको पुस्तकमा पनि हामी हेर्न सक्छौँ। तपाईँहरूले यर्मिया 17 अध्यायलाई पल्टाउनुहोस्, नत्र भए नोट गरेर राख्दा नि हुन्छ यदि तपाईँहरूले भेटाउनु भएन भने। यर्मिया 17 को म 5लाई पढ्नेछु, 5लाई पढ्नेछु अनि त्यसपछि 9 देखि 11सम्म पनि पढ्नेछु है। यहाँ परमेश्वरमाथि भरोसा नराख्ने मानिसहरू चाहिँ कस्तो हुन्छन् भनेर चाहिँ यहाँ भनिएको छ है। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ, त्यो उजाड भूमिको पोथ्रो जस्तै हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ केही पनि बस्दैन भनेर भनेको छ। म फेरि पढ्नेछु। श्रापित हो त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ, त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्न सक्दैन। नुन चाहिँ हामी सबैजनालाई चाहिन्छ, तर त्यहाँ धेरै नुनै मात्र भयो भने चाहिँ त्यहाँ सबै कुराहरू मर्छ, त्यहाँ कोही पनि बाँच्न सक्दैन। अनि जसले चाहिँ मानिसमाथि भरोसा राख्दछ, जसले आफ्नो सृष्टिकर्ता परमेश्वरमाथि चाहिँ भरोसा राख्दैन, तर मानिसले मलाई यो गरिदिन्छ कि त्यो गरिदिन्छ कि भनेर भरोसा राख्दछ, अनि त्यसलाई चाहिँ परमेश्वरले श्रापित होस् भनेर भन्नुभएको छ। आफ्नो शरीरमाथि भर पर्ने, आफ्नो शक्तिमाथि भर पर्ने, अनि त्यसपछि जसको हृदय चाहिँ परमेश्वरदेखि चाहिँ तर्केर चाहिँ संसारतिर गएको छ, अनि त्यो चाहिँ श्रापित होस् भनेर भनेको छ। परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामीले भरोसा चाहिँ उहाँमाथि गरेको चाहनुहुन्छ, हाम्रो सबै कुरा चाहिँ उहाँलाई सुम्पेको परमेश्वर चाहनुहुन्छ है। अनि त्यो कुरामा चाहिँ उहाँ खुसी हुनुहुन्छ। अनि त्यो चाहिँ त्यो उजाड स्थानमा उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ भनेर भनेको छ। मरुभूमि भनेको यस्तो एकदमै उराट लाग्दो ठाउँ है, त्यहाँ न त केही उम्रिन्छ, अनि त्यहाँ हावाहरू हुन्छ, बालुवाहरूले भरिएको हुन्छ, त्यहाँ मानिसहरूको हृदयलाई चाहिँ कहिले पनि आनन्द आउँदैन है। अनि त्यहाँनिर चाहिँ केही उब्जनीहरू मानिसले गर्नु सक्दैन, त्यस्तै हो भनेर भनेको छ। परमेश्वरमाथि भरोसा नराख्ने मानिसहरू चाहिँ है, हाम्रो सृष्टिकर्तामाथि भरोसा नराख्ने मानिसहरू चाहिँ त्यस्तै हो भनेर भनेको छ। त्यसै कारण चाहिँ परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरू सबैजनाले ममाथि भरोसा राख, तिमीहरूको सबै चिन्ता फिक्रीहरू चाहिँ मलाई देऊ, म तिमीहरूको वास्ता गर्छु भनेर भन्नुभएको छ। जब हामीले परमेश्वरमाथि भरोसा राख्छौँ भने उहाँले हाम्रो सबै कुरामा आशिष दिनुहुन्छ, किनभने उहाँको वचनले हामीलाई त्यही भन्दछ, तिमीहरू ममाथि भरोसा राख अनि म तिमीहरूको हेरविचार गर्छु भनेर भन्नुभएको छ। अनि त्यो कुरा चाहिँ परमेश्वर तपाईँ र मैले उहाँमाथि भरोसा राखेको उहाँ चाहिँ हेर्न चाहनुहुन्छ। अनि हामी चाहिँ त्यो गर्नको लागि रेडी छौँ कि छैनौँ? जब हाम्रो जीवनमा समस्या आउँछ भने हामी मान्छेलाई गुहार्न जान्छौँ, तर सबैभन्दा पहिलो कुरा चाहिँ हामी घुँडा टेकेर हाम्रो सृष्टिकर्ता परमेश्वरको अगाडि चाहिँ हामी जानुपर्दछ। अनि परमेश्वरले विभिन्न मानिसहरू हाम्रो निम्ति पठाइदिनुहुन्छ है, त्यो चाहिँ एकदमै असल कुरा छ। अनि त्यसपछि मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। आफूले नरोपेका अन्डा ओथ्रने तिथ्रो जस्तै त्यो मानिस हो, जसले अन्यायसित धन कमाउँछ, त्यसको जीवनकालको आधा समयमा नै त्यस धनले त्यसलाई छोड्नेछ र जीवनको शेष कालमा त्यो मूर्ख ठहर्नेछ भनेर भनेको छ है। आफूमाथि नै भरोसा राख्ने, धन सम्पत्तिमाथि अनि धाक लगाउने मानिसहरू, जसले परमेश्वरमाथि चाहिँ जुन परमेश्वरले आशिष दिनु भएर पनि उनीहरू त्यो कुरालाई लत्याउने मानिसहरू चाहिँ यस्तै हुन्छन् भनेर चाहिँ वचनले भन्दछ। तर जसले परमेश्वरमाथि चाहिँ भरोसा राख्दछ त्यो मानिस धन्यको हो। जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ, त्यो पानीको किनारमा रोपेको बोट जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। अनि जसले चाहिँ परमेश्वरमाथि भरोसा राख्दछ त्यो मानिस चाहिँ आशिषित मानिस हो। अनि त्यसपछि त्यसको आशा चाहिँ परमप्रभु हुनुहुन्छ है। जसले परमप्रभुमाथि भरोसा राख्छ त्यसको आशा चाहिँ सबै अवस्थामा चाहिँ अब मलाई बचाउने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भनेर त्यो मानिसले परमेश्वरमाथि आशा गर्दछ। अनि त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ भनेर भनेको छ। जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ, गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन भनेर भनेको छ है। एउटा खोलाको किनारमा रोपेको बोट हैन, जसले चाहिँ जहिले पनि त्यो खोलाबाट पानी पाउँछ अनि सबै कुराहरू उसलाई चाहिँ चाहिने कुराहरू जरामा उसको जहिले पनि भिजिराख्छ अनि ऊ कहिले पनि ओइलाउँदैन। तपाईँले देख्नु भएको छ खोलाको किनारमा रोपेको रुखहरू चाहिँ कहिले पनि उनीहरूले पात पनि झार्दैन अनि त्यसपछि उनीहरू चाहिँ जहिले पनि हरियो भइराख्छ, उनीहरूलाई पाउने सबै पोषणहरू उनीहरूले पाइरहेको हुन्छ। त्यसै कारण अनि यो हामी पनि जब परमेश्वरमाथि भरोसा राख्छौँ, परमेश्वरले हामीलाई दिनुभएको यो वचनमाथि विश्वास गर्छौँ, यसको आज्ञा पालन गर्छौँ भने चाहिँ त्यो मानिस चाहिँ खोलाको किनारमा रोपेको त्यो बोट जस्तै हो। अनि त्यहाँनिर खडेरी हुँदा पनि ऊ डराउनु पर्दैन। सबैतिर चाहिँ खडेरी लागेको छ, रुखहरू मरिरहेका छन् भने पनि ऊ डराउनु पर्दैन, किनभने ऊ खोलाको किनारमा हुन्छ, उसले पाउनुपर्ने पानीहरूदेखि लिएर हरेक कुराहरू उसले पाएको हुन्छ। यहाँनिर चाहिँ हामीले आत्मिक कुरा गर्दाखेरि चाहिँ जसले चाहिँ यो पानीले चाहिँ हैन, हामीले चाहिँ प्रार्थनामा, सङ्गतिमा अनि त्यसपछि बाइबल अध्ययनमा चाहिँ हामीले जसले चाहिँ जुन विश्वासीले चाहिँ आफ्नो जीवन बिताएको हुन्छ भने नि उसमा सबै प्रकारका खडेरीहरू, दुःख कष्टहरू, समस्याहरू आउँदाखेरि पनि उसले परमेश्वरमाथि मेरो आशा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर ऊ कहिले पनि डराउँदैन। परमेश्वरको अगाडि ऊ जान्छ, घुँडा टेक्छ, आफ्नो आँसुहरू बगाउँछ अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ सबै हृदयमा आनन्द दिनुहुन्छ अनि त्योबाट छुटकारा पनि परमेश्वरले दिनुहुन्छ। अनि हामीले आत्मिक रूपमा बुझ्दाखेरि चाहिँ त्यो पानी चाहिँ हाम्रो आत्मिक एउटा पोषण हो है। हामीलाई चाहिँ जहिले पनि हराभरा बनाउने, परमेश्वरमा फुर्तिलो बनाउने कुरा हो त्यो चाहिँ। अनि त्यसपछि अनि हामीले चाहिँ परमेश्वरमाथि भरोसा राख्यौँ भने चाहिँ हाम्रो जीवनमा आशिष छ, आशिषै आशिष छ है। दुःख कष्ट आउँदाखेरि पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ उहाँको वचनले। हामीले खानु नपाउँदा गाह्रो अप्ठ्यारो अवस्था हुँदाखेरि पनि एक प्रकारको शान्ति चाहिँ हाम्रो हृदयमा हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई जिउन एकदमै सजिलो हुन्छ। त्यसै कारण चाहिँ हामी आज यसरी परमेश्वरमाथि प्रार्थना गरौँ, प्रभु म चाहिँ तपाईँ जुनै अवस्थामा पनि म तपाईँमाथि भरोसा गर्न सकौँ, मेरो आशा चाहिँ तपाईँमा हुन सकोस् भनेर चाहिँ हामी प्रार्थना गरौँ। अनि त्यो मूर्ख धनी मानिस जसले आफूमाथि मात्र भरोसा राखेको थियो, तर उसको जीवन चाहिँ जहिले पनि अजम्बरी थियो भनेर उसले त्यस्तै कुरा यहाँ गरेको छ। तर हामी सबैको जीवन चाहिँ परमेश्वरको हातमा छ है। यहाँनिर चाहिँ भजन सङ्ग्रह 39मा चाहिँ भनिएको छ चाहिँ जन्मेदेखि हाम्रो मृत्यु नउन्जेलसम्म सबै कुरा चाहिँ परमेश्वरले लेखेर राख्नु भएको छ भनेर भनेको छ। त्यसै कारण हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा छ। हामी परमेश्वरमाथि भरोसा गरौँ, पहिलो स्थान परमेश्वरलाई दिउँ र उहाँले हामीलाई आशिष दिनुहुन्छ र हामीलाई सबै कुरामा विजय दिनुहुन्छ। हुन्छ, आजको वचन यहीँ राख्छौँ। हामी अन्तिम प्रार्थना गर्नेछौँ।